नमस्ते साथीहरू, र तपाईहरुलाई बधाई छ। 2202 जना साथीहरू इजरायलमा केयर गिभरको लागि जानको लागि छनौट भइसक्नु भएको छ। इजरायलको पपुलेसन एन्ड इमिग्रेसन अथोरिटीले 2024 अगस्त 29 हिजो मात्र नेपालको लागि इजरायली राजदूतावासको प्रतिनिधिहरू अनि नेपालको वैदेशिक रोजगार विभागको प्रतिनिधिहरू राखेर एम्बेसीको कार्यालयबाट जुम मिटिङ भयो र PIVA public and immigration authority जो इजरायलको छ त्यो अथोरिटीमा लक्की ड्र गरियो। लक्की ड्र गरेर 2202 जना क्यान्डिडेटहरूलाई छनौट गरिएको छ। अब PIVA ले केही दिनमा आज भोलिमा नेपालको मिनिस्ट्री अफ फरेन अफेयरमा पठाउँछ, परराष्ट्र मन्त्रालयमा, र त्यो परराष्ट्र मन्त्रालयमा पठाइसकेपछि अनि फर्दर अरू प्रोसेस हुन्छ र सेप्टेम्बरबाट इजरायलमा जानुहुन्छ हजुरहरू। यसमा 1196 जना महिला र 1006 जना पुरुष गरेर लक्की ड्रमा समावेश भएको छन्। अब यसमा जम्मा जाने मान्छे भनेको 2000 हुन्, सुरुको स्टेजमा जाने भनेको 1000 जना हुन्। 1000 जनामा चाहिँ को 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 नाम छ त्यो बिस्तार बिस्तार हामीलाई थाहा हुन्छ। अहिले चाहिँ यो सबै चिजहरू पब्लिक भइसकेको छैन, तर पनि हजुरहरूलाई बधाई छ। यति सानो अपडेट लिएर म आएको छु। इजरायल जानको लागि तयार भएर बस्नुभएका साथीहरू जान सक्नुहुन्छ। र यो बिचमा चाहिँ मैले एउटा वाट्सएप ग्रुप बनाएको छु, तपाईँहरूको बिचमा पनि इन्टरेक्सन होस् भनेर। त्यो वाट्सएप ग्रुपमा मैले मेसेज पठाउने भन्दा पनि इजरायल जानको लागि जाने जाने साथीहरू चाहिँ इन्टरेक्सन गर्नुहोस्। किन भन्दाखेरि म इजरायल गएर आउँदाखेरि पनि उहाँ पनि जो हुन्छ नि त त्यो ठाउँको बारेमा यस्तो छ उस्तो छ, कहिले जाने के गर्ने भन्ने इन्फर्मेसन एउटा आदान प्रदान गर्नलाई पनि सहज होस्। हाम्रो भिडियोहरू धेरैजनाले हेर्नुहुन्छ यो विषयमा। सो मैले चाहिँ एउटा वाट्सएप ग्रुप बनाउँछु, त्यहाँ जानुहोस्, साथीहरूसँग कुरा गर्नुहोस्। जो इजरायलको फर्म भर्नु भएको छ उहाँहरू मात्रै आउनु होला, अरू चाहिँ आएर अर्थ पनि भएन त्यहाँ होइन। त्यो साथीहरू आएर वाट्सएपमा चाहिँ कम्युनिकेट गर्नु होला र मैले भेटेको इन्फर्मेसन पनि मैले त्यहाँ दिन्छु र तपाईँले पनि केही नयाँ चिज थाहा पाउनु भयो भने त्यसको बारेमा चाहिँ त्यहाँ दिनु होला। र यो बिचमा चाहिँ कसैलाई पैसा दिने, म दिन्छु ऊ दिन्छु, म यस्तो गर्छु उस्तो गर्छु भनेर अलिअलि कन्सल्टेन्सीहरूले कोही मान्छेहरूले पैसा खायो भन्ने पनि होला सुन्यो। त्यो विषयमा चाहिँ अब छर्लङ्ग भयो, किन भन्दाखेरि इजरायलमा लक्की ड्र भयो, त्यही अनुसार चाहिँ जाँदैछन्। अब त्यहाँबाट पठाएको लिस्टकै आधारमा पठाउँछ भन्ने चाहिँ हामीले आशा गरौँ। अब जाँदै गर्दाखेरि हजुरहरूले इजरायलको बारेमा रिसर्च गर्नुहोस्, खोजी गर्नुहोस्, हिब्रू भाषामा बोल्न सिक्नुहोस्, अलिअलि इङ्ग्लिस आफ्नो इम्प्रुभ गर्नुहोस्। अबको टाइम सेप्टेम्बरबाट लाँदैछ भनेपछि 2-3 महिनाबाट लाने प्रोसेस सुरु हुन्छ, अनि तपाईँ त्यसको लागि प्रिपेयर हुनुहोस्। र अर्को चिज चाहिँ धेरैजनाले फेरि मलाई के पनि भनेर मेसेज पठाउनुहुन्छ, जान सेफ छ, सेक्योर छ, अहिले अलि समस्या छ भने हुन्छ। समस्या जहाँ पनि छ संसारमा, हाम्रो भाग्यको कुरा हो, हुने कुरा भएरै छाड्छ। तर इजरायलमा गएर तपाईँ एउटा भवनभित्र बसेर, घरभित्र बसेर तपाईँले सर्भिस दिँदाखेरि तपाईँलाई त्यति अनसेक्योर हुँदैन। तपाईँलाई लड्न पठाउनु त होइन, होइन तपाईँ बेटलमा पठाउने होइन, तर पनि अहिले मान्छे रिक्स मोलेर कस्तो कस्तो ठाउँमा गइरहेछन्, कस्तो कस्तो काम गरिरहेछन्। तर यो अवस्थामा चाहिँ इजरायल देश चाहिँ त्यहाँभित्र गएर काम गर्नलाई चाहिँ अनसेफ चाहिँ छैन भन्छु मैले। अब बाहिर एक्सटर्नल चिजहरू चाहिँ चलिरहेको हुन्छन्, तर त्यहाँ चाहिँ त्यो घरभित्र बसेर काम गर्न त्यति अनसेफ छैन। हुने कुरा जहाँ गए पनि हुन्छ। नेपालमै पनि हेर्नुहोस्, कहिले गाडी गुल्टिया छ, कहिले जहाज खस्या छ, के हुन्छ। तर यो विषयलाई चाहिँ त्यति धेरै सेन्सिटिभली लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। इजरायलले आफ्नो नागरिकहरूको सेवाको लागि चाहिँ उनीहरू तयार छ। प्लस इजरायलले 7 महिनासम्म एकदम ग्राउन्ड ब्याटलमा गएर हमासको धेरै ध्वस्त पारिसकेको छ अलमोस्ट। अब बिस्तार बिस्तार युद्धहरू पनि कम होलान्, अथवा तपाईँ घरभित्र बसेर काम गर्ने मान्छेलाई त्यति धेरै समस्या नहोला। अब हुने कुरा त जहाँ गए पनि हामीले रोक्नै सकिँदैन। नेपालमै बसेर मलाई केही हुँदैन भनेर न कसैले ग्यारेन्टी दिन सक्छ होइन, त्यस्तो कहिल्यै पनि कहीँ पनि हुँदैन। तर जनरली हाम्रो रिकमेन्डेसन तपाईँलाई एउटा मोनिटरीको कुरा पनि हुन्छ, पैसाको आवश्यकता हुन्छ। यहाँ बसेर एउटा केयर गिभर, एउटा एएनएमले पाउने भनेको सरकारी अफिसमा 35-40 हजार हो, उहाँ गएर 2-2.5 लाख रुपियाँ कमाउँछ उसले। अनि यहाँको हस्पिटलहरूमा काम गर्नेहरूको त अवस्थै दयनायक छ होइन, राति काम गर्नुपर्छ, दिउँसो काम गर्नुपर्छ, जति बेलै काम गर्नुपर्छ, 8-10 हजार रुपियाँ 12 हजार रुपियाँमा हस्पिटलले काम लगाइरहेको हुन्छ। त्यो बेलामा तपाईँ जानुहोस्, दुःख गर्नुहोस्, 5-7 वर्ष बसेर आउनु पाउनु भयो भने पनि अलिकति फाइनेन्सियली स्ट्रङ भएर आउन सक्नुहुन्छ। यो विषयमा चाहिँ धेरै सोच्नुपर्छ जस्तो मलाई लाग्दैन। Thank you so much for watching. तपाईँको बाँकी पक्ष होस्। नमस्ते।